Hello and what's up guys, are fine, love you all, welcome back to my channel the super blogger. So आज चाहिँ म एकदम दामी ठाउँमा आएको छु, हाम्रो प्यारो प्यारो भाइहरूको ठाउँमा है। हेलो गाइज, ल बाई भाइ, मेसी रोनाल्डो कि एम्बाप्पे?
Ronaldo.
Ronaldo, Messi सु अरे, तिमी गु भन न।
Messi. Mbappe.
तिमी सु हो के हो? ल तिम्रो
Cristiano Ronaldo.
Cristiano Ronaldo सु भन नि त, म चाहिँ गु भन्छु अनि। ल सो केटाकेटी हो, सो आज चाहिँ हामी चाहिँ ग्राउन्डमा आएको छौँ, फुटबल हेर्दै हेर्दै घुम्दै घुम्दै आएको, हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। भुन्डे सो कुकुरहरू पनि छ मसँग चाहिँ आज। कता गयो यार, यता आइज। सो आज चाहिँ फुटबल हेरिदिनु पर्छ है, एकैछिन पर्ख्यौँ होला, यहाँ ट्रेनिङ हुँदैछ, हाम्रो दाइले ट्रेनिङ गराउँदै हुन्छ। यता आइज, यता आइज, कहाँ खेतमा गएछ, यता आइज दाइ, खेदाउनु त, खेदाउनु खेदाउनु। सो आज चाहिँ एकदमै रमाइलो हुनेछ, लङ टाइम पछि म फेरि ब्याक टु ग्राउन्डमा आएको छु, पुरा खेल्न मन लाग्यो फुटबल होइन, खेल्न चाहिँ नखेल्नु मलाई। भुन्डे यता आइज यता। अब हाम्रो भाइहरू चाहिँ अन्डर 14 हो कि under 12, under 12, under 12, under 14, उता चाहिँ ठुलो सिनियरहरू रहेछ होइन। सो एकैछिन पर्खिनु होला, म चाहिँ कुकुरहरू लिएर आइहाल्छु यहाँ। ल हेरिदिइहाल्यौँ, दामी सुट हान्नु भाइले, 8 नम्बरको खुट्टामा बल, राम्रो ट्याकल हानेको छ भाइले, 5 नम्बरले राम्रो स्लाइड, भाइले दामी स्लाइड हानेको छ, ह्यान्डबल पेनाल्टी, पेनाल्टी पाएको छ हाम्रो बार्सिलोनाको टिमले। ल छलाएर हानिदिइहाल्यो गोल, ह्यान्डबल गोल भएन, गोल 10 नम्बर मेसीको कट्टु खोल केटा, कट्टु खोल्ने त छिटो, कसको यो भाइ, मेसी हो कि रोनाल्डो? एम्बाप्पे, आमामा एम्बाप्पे अरे। ल ल उता चाहिँ हल्का ट्रेनिङ भइरहेछ होइन, सो एकदम रमाइलो लागिरहेको छ यार, मा कसम यार। अब म पनि ब्याक टु ब्याक ट्रेनिङमा आउनु पऱ्यो। उता मेरो भुन्टीहरू आउँदैछ, ओ आइज यहाँ आइज ल, आइज आइज। आमामा कस्तो खतरा सुट हाने यार भाइले, बा दामी छोड, म एउटा सुट हानिदिन्छु पर। अब गोरे दाइले हानेको सुट हेर ल एउटा, खिच त भाइ क्यामेराम्यान, यहाँ हेर ल, देखिरहेछ मलाई, कस्तो देखिरहेछ, ह्यान्डसम छु कि छुइनँ म?
हुन्छ।
ल माथि हान्छु हेर ल, कसले कन्ट्रोल गर्छ ल, जसले कन्ट्रोल गर्छ 10 रुपियाँ पायो ल। सो अब चाहिँ सुट हुँदैछ ल, कन्ट्रोल जसले गर्छ 10 रुपियाँ है। आ दामी ल ल मेसीले, ठिकै छ, गुड ट्राई भाइ, गुड ट्राई, राम्रो ट्राई हो। सो अब हामी चाहिँ हल्का हाम्रो दाइसँग कुरा गरौँ, दाइले चाहिँ एक दुईवटा इम्पोर्टेन्ट कुराहरू भन्दै हुन्छ। बा दामी स्लाइड, दामी ल केटा हो यार, खुट्टा चाहिँ नभाँच है। सो गाइज फाइनली मैले चाहिँ यिनीहरूलाई बाँधेको अवस्था आयो, यहाँ हेर है, हिलै हिलो भएको छ यिनीहरू चाहिँ केटाहरू है। सो त्यही भएर चाहिँ अब म चाहिँ हल्का ब्लग बनाउनुतिर लाग्दैछु, यिनीहरू यहीँ बसोस् एकछिन, हौँ र हुँ गर्दैछ। भर्खरै प्लेन गयो माथिबाट है। ओहो यार, अब चाहिँ आज चाहिँ हल्का अब चुप लाग्यो है। सो हल्का डिस्टर्ब, अब म यता आएँ भनेर चाहिँ उनीहरू रिसाइरहेको छ। अब हामी चाहिँ आज भाइहरूको फुल कन्ट्रोल हेर्छौँ होइन, र एक दुई दिनपछि चाहिँ हामी आएर यहाँ ब्लग बनाउने छौँ दामी तरिकाले होइन। अनि let's see हाम्रो भाइहरूले चाहिँ के कस्तो, कसले चाहिँ 10 कटाउँछ हेरिदिउँ ल सुरुमा। ल सुरुमा यो ल भाइ त खेल्नु, 2 आउट आउट ल यादव 4 5 6 भाइ खेल छिटो गर न गर, 1 2 3 गुड ट्राई, 2 आउट। को छ यहाँ अहिले खतरा यार, 3 आउट। ल भाइहरू ल 4 2 3 के हो यार, लु आ हो स्किल, ल स्किल, ल स्किल, यसले राम्रो खेल्छ ल, 3 4 5 6 7 8 9 10 ल यो पास, ल पास। बा यार खतरा हान्दो रहेछ यार भाइले त। जग्लिङ गर भाइ, जति जग्लिङ गर्छस् त्यति आउँछ भाइ, गर ल। दाइ त भागेर आएछ यार, के गर्दैन के गर्दैन, ल आइज त आइज, भागेर आएछ छुडाएर। ल भाइ एक एकवटा स्किलहरू पनि देखाइदियो हाम्रो दर्शकबिनहरूलाई यार, एक एकवटा स्किल को कसलाई आउँछ हो यार। ल लाइन पऱ्यो, ल दाइले भनेको लाइन पऱ्यो हल्का।
बा हाम्रो सानोको याद आयो यार मलाई त यार, यस्तै थियौँ हामी पनि। हेलो दाजु नमस्ते, हामी पनि यस्तै थियौँ क्या सानोमा ट्रेनिङ गर्दाखेरि, सेम त्यही फिलिङ्स आइरहेछ आज चाहिँ। यहाँ हल्का ट्रेनिङ काउन्ट हुँदैछ होइन। अब हामी चाहिँ यहाँ हाम्रो सानो फुच्चीहरूको खेल्यौँ गेम। लभली लभली भाइ लभली, आमामा दामी छलायो भाइले, दुईले छलायो, ला पेटै फुट्ने गरी हान्दै यार। ओइ पेट छाम त्यसको फुट्यो कि फुटेन हेर। दामी 10को खुट्टामा बल, 10 लिएर जाँदैछ, हान्छ गोल जस्तो छ। बा यार कस्तो छल्लाको यार खतरा। ल पास दामी दामी पास दामी यार। ल ल ल ल केटा हो यार, दामी गोल भएन यार। आउट भयो, आउट आउट। हाम्रो मोटे भाइले राम्रो उयो गर्यो यार। अब यहाँ चाहिँ हल्का गेम हुन लागेको जस्तो छ होइन, गेम हुन लागेको एनिथिङ एल्स एक्सर्साइज ट्रेनिङ हुँदैछ। सो अब हल्का एकछिन रेस्ट गरौँ, ल्याडर ड्रिल्स है, ड्रिल्सहरू चाहिँ अहिले चाहिँ सुविधाहरू धेरै छ है। पहिला हामी हुँदा, हाम्रो सानो हुँदा चाहिँ हामी चाहिँ इँटा राखेर ट्रेनिङ गर्थ्यौँ भने nowadays there are lot of technologies and के भन्नु इक्विपमेन्ट्सहरू पनि धेरै छ। सो it's very good है फर नेपाली। र नेपालको त यस्तो छ नि त, अहिले त हाम्रो साम्बा भनिने होइन लेडी प्लेयर जुन चाहिँ अहिले फ्रेन्च लिगमा खेल्दैछ यार, A division, that's a dream भाइ, सबैको ड्रिम हो त्यो त होइन। अहिलेसम्म नेपालीहरू खेल्ने, नेपाली अब विदेशमा हुर्केको नेपालीहरूले पनि अहिलेसम्म खेल्न चाहिँ सकेको छैन, but she is the one है, एकदम लक्की हो कि उसले खेल्न पायो। That's really really है प्राउड मुमेन्ट फर अस हामी सबैजनालाई। एन्ड स्पोर्ट्स भनेको चाहिँ एकदम प्रायोरिटी छ मेरो तर्फबाट चाहिँ, फर्स्ट प्रायोरिटी स्पोर्ट्सलाई हो, because sports is health is wealth भन्ने जस्तै हुन्छ कि। एन्ड यो सानो सानोहरूको भाइहरूलाई देख्दाखेरि चाहिँ आफ्नै याद आउँछ मलाई चाहिँ है। सो अब चाहिँ हामी अब एकैछिन यहाँ बस्नेछौँ, अनि भाइहरूले के खेल्छ हेरौँ होला है। अनि हामी चाहिँ जाने, अनि एक दिन फेरि आउने अरे दाइले भनेको। अहिले चाहिँ होइन, यिनीहरूलाई चाहिँ लिएर आउँदिनँ म नेक्स्ट टाइम ल, यिनीहरूले दुःख दिएको हेर न, गाह्रो छ भाइ। ल सो गाइज अब चाहिँ हामी जान लागेको घरतिर होइन। भाइहरूले हामीलाई चाहिँ बिचबाट चाहिँ नहिँडिदिनु भनेको छ होइन। सो तपाईँहरू पनि नहिँड्नु होला, हामी चाहिँ साइडबाट जाँदैछौँ घरतिर है। अनि यसो तपाईँहरूलाई चाहिँ देखाइदिएको मैले। ओइ मा कसम यार, ग्राउन्डमा चाहिँ नकुदाइदिनु होला तपाईँहरू पनि, respect the rules and regulation है। It's becoming too much difficult for me. So अब चाहिँ सायद यिनीहरूको गेम हुन लागेको छ यतापट्टि, अनि हामी चाहिँ यतैपट्टि आइसक्यौँ। र हाम्रो एकदमै प्यारो सर, हाम्रो सरलाई नचिन्ने कोही पनि छैन होला हाम्रो एरियाकोले है। सर नमस्ते।
कुकुर चाहिँ दामी रहेछ त, पछाडि कस्तो मजाले बस्दो रहेछ।
हजुर सर, सन्चै हुन्छ? हाम्रो सरलाई नचिन्ने को को हुनुहुन्छ, चिन्नेहरूले यसो कमेन्ट गरिदिनु होला है, नाम त नभन्नु होला। को छोरा
छोरो त अघि त्यो हानेन।
जग्लिङ गर्ने, धेरै जग्लिङ गर्ने बा, ल है धेरै जग्लिङ गर्ने अरे हाम्रो सरको छोरा चाहिँ है।
अँ
अब यहाँ सायद गेम हुन लागेको कि ट्रेनिङ गेम, एकैछिन हेरिदिउँ होला नि त भाइहरूको यार, जल्दो बल्दो यार।
गेम
कहाँको भाइहरू यार यो? यतैतिरको हो भाइ घर?
सबै
ऊ चन्द्रगढीको त आउँदैन होला, उतै पो खेल्छ होला होइन चन्द्रगढीहरूको।
सधैँ आएको छ।
तिम्रो चन्द्रगढीको? चन्द्रगढीको एकजना को?
ऊ उसको छोरो हो, के अरे झापा रेस्टुरेन्ट बार थियो र के अरे रमेश भाइ,
ए रमेश दाईको, ठिक छ ल केटाहरू खेल ल।
ऊ हाम्रो चढी दाइको छोरो,
अँ भाइले त म देखिरहेको छु, भाइ लजायो हाम्रो ब्लगमा। ल भाइ ल, रोनाल्डो कि के हो? मेसी? मेसी हो, ल ठिक छ। ल भाइहरूको हल्का यहाँ ट्रेनिङ भइरहेछ होइन।
अन्डर 13को हो।
कति अहिले चाहिँ छुट्टी भएर रेगुलर खेलिरहेको छ हो? ए त्यही त, म नत्र पहिला आइरहेको थिएँ, उतै गएर हेर्थेँ कि, त्यस खुसी लाग्छ।
यिनीहरू चाहिँ अन्डर 13को, यिनीहरू चाहिँ अन्डर 15को
हजुर 15को यो ठुलोहरू, उतापट्टिको चाहिँ यहाँ चाहिँ सानोहरू।
जुनियर हजुर, 10 बिलो।
ए ठिक छ ल। अब छोरालाई फुटबल प्लेयर बनाउने अब के हो?
अँ पढोस् भने खेलोस् भने के हो, मोबाइल चलाउनु भन्दा त यही राम्रो हो नि त।
हो दाजु,
यो कुकुर चाहिँ दामी लगाएर कस्तो मजाले बस्दो रहेछ यो,
यो बस यो एकदम यसलाई ट्रेनिङ प्राप्त।
ट्रेनिङ प्राप्त।
हजुर अब एकैछिन हामी गेम हेरिदिउँ सरसँग बसेर, अनि हामी घरतिर जानेछौँ। केटा थाक्यो बा? अनि के छ त अब घर गएर जुस सुस ल्याएको छैनौ?
होइन नि, छैन अझै।
जुस कति बजीसम्म हो?
अहिले 6, 6:30 बजे।
6:30 बजीसम्म हो। आमामा घर कहाँ हो? यतै केन्द्र मोड।
हाम्रो जानी खड्का छोरो, जानी खड्का हो, रामबाबु खड्काको बत्ती।
कसको? जानी खड्का। ए हो र? भाइ त अनि कहाँ डक्टर पढ्नु पर्ने भयो नि त, जिस्केको म चाहिँ।
होइन खेल्नुपर्छ,
खेल्नुपर्छ, एक्सर्साइज हो होइन, यो चाहिँ हेल्थको लागि पनि हो। र अब हल्का हाम्रो भाइहरूको गेम हेरिदिउँ, यस्तै छ। यस लङ टाइम पछि आएर होला है, खुसी लागिरहेछ हौ जोस।
रमाइलो हुन्छ नि। त्यो मान्छे फुटबल खेलिराख्ने मान्छेलाई यस्तो देख्ने बित्तिकै रमाइलो लागिहाल्यो।
अहिले फुटबल हजुर, अब यो आएपछि कुद्न मन लागिसक्यो मलाई होइन, नखेलेको पनि कति भयो। अब मिनी झरिस् त, जम्प हानिहालेछ ट्रेनिङ खोइ त। जस अहिले त धेरै इक्विपमेन्टहरू छ नि हेर्दा, पहिला अब हामी ट्रेनिङ गर्दा होइन, अब अझै हामीभन्दा अगाडि ट्रेनिङ गर्दाहरू त धेरै कुराहरू थिएन।
हजुर धेरै दुःख थियो।
अब अहिले कुराहरू सस्तो थियो भनौँ न अहिले होइन, सस्तो पनि हो, मान्छेसँग पैसा नि भयो, सबै थोक भएर होला है।
हो नि, अब अहिले ट्रेनिङ गरे बापत हामीले पैसा तिर्छौँ नि।
हजुर पहिला चाहिँ हामीले चाहिँ तिर्नु परेन है, अहिले चाहिँ तिर्नुपर्छ त होइन। अलिकति अब त्यस्तै हो समय, अब केही कुरा पनि अब टाइम हो नि त दाइ होइन, टाइम is धेरै भेरी भेरी मच इम्पोर्टेन्ट हो है।
कोचलाई पनि त अलिअलि गरिखानु।
टाइम हो, क्वालिटी हो। अब दाइको यति वर्षको एक्सपिरियन्स छ होइन गेममा, राम्रो हान्दैछ यादव, यादव हान। गोलकिपरको खुट्टामा बल, गोलकिपरले क्लियर गर्न असफल, निलो जर्सी लाउनेले गोल हाल्न आँटिरहेको छ, राम्रो सेभ। 7 नम्बर, 12 नम्बरको खुट्टामा बल, दामी सुट तर किपरको च्याप्पे हातमा, किपरले लामो थ्रो गर्नुभएको छ। 2 नम्बरको राम्रो क्लियर, 11 नम्बरको खुट्टामा बल छ भने राम्रो क्लियर पछाडि।
त्यो 11 नम्बर चाहिँ सुभाष खड्काको छोरो।
ए
ओहो।
हाम्रो हरि खड्का दाईको भतिज पनि खेल्दै हुनुहुन्छ यहाँ, राम्रो ट्याकल हान्न भ्याएको छ हाम्रो भाइले, राम्रो स्पिड सुट लागेन, राम्रो दामी किपरको हातमा च्याप्पे बल।
एकछिन न, परिचय हो।
भाइ तिमीलाई को सबभन्दा खतरा लाग्छ तिमीहरूको दाईहरूमध्ये? को चाहिँ रे?
शिवु दाई, जो कि आज एब्सेन्ट।
शिबु दाई? एफसी यहाँ भएको
अबे उयो 12 नम्बरको
अबे 12 नम्बर।
ग्रिनको नम्बर।
ए
गोल हाने यार आज। उसलाई हानु कि हानेन भन।
ल ठिक छ ल। सो गाइज अब चाहिँ म यहाँबाट घर जान आँटेको, फेरि नेक्स्ट टाइम आएर चाहिँ राम्ररी हेर्नेछु होइन। सो हाम्रो भाइहरू आऊ भाइ, यहाँ फोटो खिच्ने एउटा सेल्फी केटाहरू ल मसँग, कि नखिच्ने?
भिडियोमा हालिदिनु।
अँ आऊ,
गोरे ब्लग्स,
के केटाहरूले भनिदिइहाल्छ नि मेरो भरे, आऊ यहाँ।
गोरे ब्लग्स होइन दाइ, गोरे ब्लग्स।
सो अब चाहिँ हामी जान लागेको होइन, सबजनाले बाई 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 गर त।
बाई।
जय शम्भो, जय नेपाल, जय फुटबल।
जय शम्भु, जय फुटबल।
फुटबलमा के हुनु छ सबभन्दा ठुलो कुरा के?
अनुशासन।
भेरी गुड है। यस्तो गरिदिउँ ल। Bye bye guys, have a good day everyone, see you tomorrow है त। जय शम्भो। पखाइ।